दिन भगवान अर्जुन र भगवान कृष्ण एकदम मिल्ने साथी साथी, मामा फुपूका छोरा, सँगै खाने, सँगै खेल्ने, बस्ने, घुम्ने साथी साथी हुनुहुन्थ्यो। हेर्नु है, अब सँगै हिँड्ने। एक दिन त के भएछ भन्नुहुन्छ भने अर्जुन र कृष्ण जाँदै हुनुहुन्थ्यो नदीका किनारमा यसो घुम्न जाउँ भनेर। जाँदै गर्दा के भेट्नुभयो त भन्नुहुन्छ भने एउटी कन्या तपस्या गरेर बसिरहेकी रहेछन्। हेर्नु है, कन्या तपस्या गरेर बसिरहेछन्। अब यसरी उनी तपस्या गरेर बसेको देखेर कृष्णले अर्जुनलाई भन्नुहुन्छ, ए अर्जुन जाऊ जाऊ सोध होइन के हो कुरो, किन तपस्या गरे कि भनेर भनिसकेपछि अर्जुन गए। अर्जुन गएर सोधे, होइन को हौ तिमी, किन तपस्या गरेको भनेको। उनी भनिदिरहेछन्, अहम देवस्य सवितो दुहिता पतिमिच्छामि, म चाहिँ भगवान कृष्णलाई पति प्राप्त होस् भनेर तपस्या गरेको भनेर भने। कसलाई भनेको कृष्णलाई। अर्जुन छक्क परे। अनि भेटिनौ भने भनेको भेटिन भने म यसै मर्छु, कृष्णलाई पति पाउन सकिन भने त म ज्यान त्याग दिन्छु भने। यो सुनेर अर्जुनले आएर कृष्णलाई सुनाउनु भयो, हेर्नु हजुरलाई नै विवाह गर्न भनेर तपस्या गरे कि अरे भनेको छक्क पर्नु हो र भनेको लु त्यहाँ परिचय गराऊ। अर्जुनले परिचय गराए भगवान कृष्णसँग। अब कृष्णको जंगलमा मंगल भयो, अर्को विवाह भयो। हेर्नु कालिन्दीका साथमा विवाह भयो। अर्कै थिइन् मित्रविन्दा, उनका साथमा पनि विवाह भयो भगवानको। नाग्नजिती थिइन्, एकजना नग्नजित नाम गरेका राजा थिए। नग्नान वेदरहितान जयति इति नग्नजित, जसले चाहिँ यी वेदबाट विरोधी भएका वेद विरोधीहरूलाई जित्दथे, त्यस्ता नग्नजितकी छोरी नाग्नजिती थिइन्, उसका साथमा पनि विवाह भयो। यसरी नै भगवानका जम्मा 8वटा विवाह भए। प्रत्येक विवाहको कुरो त अब प्रत्येक विवाहका कथा अलग अलग भन्न थालियो भने त रात बित्छ, यसैले अलिकति अलिकति बुझ्दै बुझ्दै अगाडि जाउँ। श्री हरे, ए माइला भाइ श्री हरि त भन्नुहोस्, श्री हरे। हेर्नु है हजुर, हेर्नु है। अब के भयो भन्नुहुन्छ भने भगवानका अलग अलग विवाह। एउटा विवाह भगवानले पहिलो विवाह के गर्नुभयो त भन्दा रुक्मिणीका साथमा गर्नुभयो। अरू सबै बाध्यतामा, कोही के बाध्यता पर्यो, कोही के बाध्यता पर्यो, 8वटा विवाह गर्नुभयो भगवानले। यसरी नै समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो मेरो हजुर, एक दिन एउटा भौमासुर नाम गरेको दैत्यको राजा थियो। एउटा राजा कस्तो हुन्छ, ए हजुर यहाँ सुन्नु न, राजा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि राजा हुन्छ नि, राजा पनि मान्छे म त राजा हुँ भनेर गजक्क पर्छन् होइन, म त राजा। अहिले त फेरि राजा पनि धेरै छन्, हेर्नु एउटा राजा होइन अनेक राजा, गजक्क पर्छ। राजा कस्तो हुनुपर्छ त भन्नुहुन्छ भने भगवानले भन्नुहुन्छ राजा कस्तो हुने भन्नुहुन्छ। राजा भनेको गणेश, गणेश भनिन्छ नि, गणेश। श्री हरे, यहाँ सुन्नु न, यहाँ गणेश भनेर देख्नु भएको छ छैन हजुरहरूले? मुसामा बसेको, लामो सुँड भएको, कान पनि ठुला ठुला कान भएको, यत्रो पेट भएको गणेश देख्नु भएको छ? गणेश भनेको त्यो किन बनाएको त्यस्तो फोटो, गणेश किन त्यस्तो भन्नुहुन्छ भने त्यसको पनि अर्थ छ, गणेशको पनि अर्थ छ। हेर्नु, गणेश भनेको अहिले गणेश भनेको गणका ईश, गणको ईशलाई गणेश भनिन्छ। राजा भयो अथवा चाहिँ अहिले यता हुँदैका वडाध्यक्षहरू, मेयरहरू, वडा सदस्यहरू, उहाँहरू पनि के हो त भन्नुहुन्छ भने गणेश हो। गण भनेका हामी वार्डका वासी, उहाँ चाहिँ गणको ईश बुझ्नु होइन? गणपति भन्छौँ नि हामी, गुल्मपति गणपति भन्ने आर्मीहरूमा छ। त्यस्तै गणपति गुल्मपति भन्ने जस्तो भगवान शिवका गणका ईश्वरको नाम हो गणेश। विष्णुका गणका ईश्वर अर्कै हुनुहुन्छ, शिवका गणका ईश्वरको नाम हो गणेश, गणपतिका नाम हो गणेश। तिनै गणपतिको हामी पूजा गर्छौँ। अब उहाँको कान र मुखका बारेमा अलग्गै छ, हेर्नुहोस् महत्त्व। गणेशको मुख कस्तो हुनु पर्यो, गणेशको कान कस्तो हुनु पर्यो भनेर यहाँ अगाडि बताइन्छ। श्री हरे, यहाँ कोही गणेश त हुनुहुन्न नि। गणेश भनेको यसो वडा सदस्यहरू के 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 जित्नु भएको त्यहाँ त हुनुहुन्छ भने गाह्रो छ फेरि यो कथा भन्न होइन। श्री हरे, हिजोसम्म एकजना हाम्रो वडा सदस्य हुनुहुन्थ्यो नि, हिजोसम्म बसेर सुन्नुहुन्थ्यो। अब हेर्नु है कस्तो छ भन्नुहुन्छ भने उहाँ भएकै बेला भन्न पाएको भए नि काइदै हुन्थ्यो। हेर्नुहोस्, उहाँ नभएको बेला भए पनि सुन्नु होला हजुरहरूले पनि। गणेश भनेको के हो त भन्नुहुन्छ भने गणका ईश। गण भनेको हामी वडा, यसो यो हिसाबले हेरौँ कि यहाँको वडाध्यक्ष उहाँ चाहिँ गणेश, अनि यो ईश भनेको चाहिँ गणका, हामी चाहिँ वडावासी चाहिँ गण, हामी गण, उहाँ ईश। अब उहाँ कस्तो हुनु पर्यो भन्नुहुन्छ भने कान ठुलो हुनु पर्यो। गणेशको कान देख्नु भयो नि हजुरहरूले, यत्रो कान, घाप परेको हात्ती कान। अब त्यो कान भनेको के हो त भन्नुहुन्छ भने सबैका कुरा सुन्न सक्ने हुनु पर्यो। ती कानहरूले सबैका कुरा, जनप्रतिनिधि भइसकेपछि जनताका कुरा सुन्न सक्ने कान हुनु पर्यो। ठुला कान भनेको सबैका कुरा सुनेर अनि फेरि दुईटै ठुला भएर यतापट्टिबाट सुनेको यताबाट उडाउने होइन, सबै पेटमा लगेर राख्ने। त्यही भएर ठुलो पेट हुन्छ। हेर्नुहोस्, नाक पनि लामो छ गणेशको, होइन? को कहाँ अप्ठ्यारोमा परेको छ भनेर सुँगेर थाहा पाउने के। लामो नाक भनेको सुँगेर थाहा, बाहुनको जस्तो चुच्चो नाक होइन नि, फेरि गणेशको नाक भनेको लामो नाक हुनु पर्यो। अब सुँगेर कसलाई अप्ठ्यारो परेको छ कि कसलाई के परेको छ भनेर सुँगेर थाहा पाउने। अनि बसेको केमा छ भन्नुहुन्छ भने मुसामा। हेर्नु त कति सानोमा ज्यान छ त्यत्रो, मुसामा बसेको। कहीँ मिल्छ त? मिल्दैन नि। बुलेट बाइकमा नि मिल्दैन होला, होइन? त्यो त थाम्दैन होला, हात्तीले नथाम्ने ज्यान छ। अब बसिया छ मुसामा, यत्रो मुसामा बसिया छ। मुसा भनेका चाहिँ जनता, जनताले बोक्या हो नि त, जनताले बोकेर राजा बनाएको हो। अब उहाँहरूलाई के गरे, जनताले बोकेर बनाए। तर मुसो मरेको सुन्नु भएको कहिले? गणेश कुद्दा, ए गणेश हिँड्दाखेरि मुसो मऱ्यो अरे भन्ने पुराणमा कहीँ सुन्नु भएको त छैन नि। गणेश चढेर कुदेको अरे मुसो त मरेछ हौ भनेको पुराणमा आउँदैन। किन भन्नुहुन्छ भने कहिल्यै पनि गणेशले मुसो मारे होइन। मुसा भनेका जनता, जनता मार्दैनन्, माथि बस्छन् तर मार्दैनन्। त्यो एकदम सुन्दर यो गणेशको अर्थ यहाँ अगाडि लगाउनुहुन्छ। श्री हरे भगवान त्यस्तो हुनुहुन्थ्यो। हेर्नुहोस्, भगवान कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि सारा प्रजाहरूको दुःखलाई बुझेर बस्नुभएको थियो। सारा प्रजाहरू अत्यन्त सुखका साथमा रहन्थे, सदा सर्वदा प्रजाहरूको भलो मात्रै चिताउनुहुन्थ्यो। तर यही बीचमा एउटा भौमासुर नाम गरेको राजा रहेछ। हेर्नु, भगवान एउटा देशको राजा, अर्को देशमा भौमासुर नाम गरेको राजा रहेछ। भौमासुर भनेको भूमिको छोरो। हेर्नु है, अब यो के रहेछ भन्नुहुन्छ भने माइला भा यता सुन्नु न, कति राम्रो मान्छे बा। श्री हरे श्री कृष्णचन्द्र भगवानको। अब के भयो भन्नुहुन्छ भनेदेखि त्यो भौमासुर नाम गरेको दैत्यले उसको इच्छा रहेछ कि 20,000 वटी कन्यासँग एउटै लगनमा बिहे गर्ने। सुन्नु है, कस्तो अचम्मको इच्छा। इच्छा पनि मान्छेका अलग अलग हुन्छन्। उसको इच्छा रहेछ 20,000 वटी कन्या केटीसँग एउटै लगनमा बिहे गर्ने। अब 20,000 वटी कन्या केटी कहाँ भेट्ने, गाह्रो छ। उनले के गर्दो रहेछ भन्नुहुन्छ भने जहाँ गयो कुनै राजालाई मार्यो, राजकुमारी ल्यायो अनि त्यहाँबाट कारागारमा हाल्यो। अलि राम्री काहीँ भेट्यो भने, काहीँ कसैका जनताका छोरी राम्री देख्यो भने त्यसलाई पनि दियो भने खुसीले ल्यायो, दिएन भने बाउलाई मारेर भान ल्याएर कारागारमा थुन्दो रहेछ। हेर्न त्यो भौमासुर 1 2 3 4 5 गर्दै गर्दै 16,100 वटी बनाइसकेछ। हेर्नु है, अब 16,100 वटी बनाएको रहेछ। यसरी 16,100 वटीलाई कारागारमा थुनेको कुरो अब कृष्णलाई सिकायत गयो। लौ हजुरको यो राज्यमा हैन, हजुर यहाँ बस्नु भएको छ, त्यो भौमासुरले त 16,100 वटीलाई कारागारमा थुनेको छ, कन्याहरूलाई थुनेको छ, राजाहरू मारेको छ, अत्याचारी छ, फटा छ त्यो भौमासुर, त्यसको केही गर्नु पर्यो भनेर सिकायत गरिदिए। अब यो सुनिसकेपछि भगवान कृष्ण तुरुन्त भौमासुरको नगरमा चढाइ गर्नुभयो। भगवान कृष्णले भौमासुरको उद्धार गर्नुभयो, मारिदिनु भयो भौमासुरलाई। जसै भौमासुरलाई भगवानले मारिदिनु भयो, तब कारागारमा गएर ढोका खोलेको त 16,100 वटी रहेछन्, यिनीहरू सबै हुरुरु बाहिर निक्लिए। अब हेर्नु है, यिनीहरूको उद्धार गरिदिनु भयो 16,100 वटीको। जाओ तिमीहरू आफ्ना आफ्ना घर भनेर पठाइदिनु भयो। 16,100 वटीलाई तिमीहरू आफ्ना आफ्ना घर जाओ भनेर भगवानले पठाइदिनु भयो। त्यति बेला ती के भन्छन् ती कन्याहरू भन्नुहुन्छ भने, ए माइली आमा यता सुन्नु न, त्यति बेला ती कन्याहरू के भने भन्नुहुन्छ भने, हामी कहाँ जाने, हाम्रो जाने ठाउँै छैन भन्छन्। अरे हाम्रा बुवालाई मारेर यसले ल्याएको, मेरा माइती सखा पारेको छ, अब अन्त जाउँ कसैले बिहे गर्ला, अहिलेको जस्तो जमाना पनि त थिएन नि, अर्काले बिहे गर्ला भनौँ भने बिहे पनि गर्दैन, किनभने भौमासुरले लगे कि भन्छ, अर्कासँग गयो कि हामी त बिहे गर्दैनौँ भन्छ, न राजकुमारले गर्छ न कसैले अर्काले बिहे गर्छ, हामी त अब झुन्डिएर मर्छौँ भन्न थाले कृष्णलाई। 16,100 वटी थिए। अब कमसेकम तपाईँले यो भौमासुरलाई नमारेको भए त हैन, यसलाई नमारेको भए त यसले त 20,000 पुगेपछि अब 4,000को कुरो थियो, त्यो पनि 3,900 वटै हुने बित्तिकै त हामी सबैलाई रानी बनाउँथ्यो, बिहे त गर्थ्यौँ। अब त बिहे गर्ने ठाउँ पनि छैन, जाने ठाउँ पनि छैन, कहीँ जाने ठाउँ छैन। अब हाम्रो कि त विष खाएर कि झुन्डिएर मर्नुभन्दा अरू केही उपाय छैन भन्न थाले सबै। अब कृष्ण छक्क पर्नुभयो, राम राम झन् राम्रो गरेको, कारागारबाट मुक्त गराएको, उल्टै आफैलाई अब्जस आइपर्यो, अब के गर्ने हो? कृष्ण छक्क पर्नुभयो। कारागारबाट मुक्त गराएर यिनीहरू चाहिँ मुक्त भएर जाउन् भनेर विचार गरेको थियो। अब उल्टै यिनीहरूले चाहिँ हामीलाई यस्तो अब्जस लगाए, अब के गर्ने? के गर्छौ त, जाओ, त्यसो नगर, दुःख बनिबुतो गरेर खाओ भनेर कृष्णले सम्झाउनु भयो। उनीहरू भन्छन् राजाकी छोरी दुःख गर्न जाने होइन, अब मर्नुभन्दा उपाय केही छैन, लौ कि तिमी मार्देऊ कि चाहिँ हामीलाई मर्न देऊ भन्न थाले सबै ओढे। अब बर्बाद भयो, वित्यास पर्यो, अब के चाहिँ गरौँ त भनेको, के गर्छौ तिमी जान भनेको, कि जान्छौ त मसँग भनेको, लान्छौ भने जान्छु भन्न थाले। हेर्नु है हजुर, बिहे गर्ने इच्छा थिएन भगवानको, के भन्नुहुन्छ, कि जान्छौ त मसँग भनेको, अब कि लान्छौ भने लैजाऊ, होइन भने मार्देऊ भन्छन् सबै ओढे। हाम्रो त जाने ठाउँै छैन, एकैचोटि 16,000 वटी जाँदाखेरि कहाँ कसैले खाना पनि पुग्दैन, अन्त त खाना पनि पाउँदैनौ, त्यसै मर्ने नै हो, कि लैजाऊ कि मार्देऊ भन्न थाले। अब भगवानलाई बाध्यता पर्यो, लौ त्यसो भए जान्छौ भने आओ मेरै घर भनेर 16,100 वटीलाई एउटै लगनमा, एउटै मुहुर्तमा, एउटै मण्डपमा बिहे गरेर ल्याउनु ल जा ल आओ श्री हरे। यसरी भगवानका रानीहरू 16,108 वटी भए भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, भगवानका रानीहरू यी गोपिनीहरू भनेका कोही महिला होइनन्। यी को हुन् त भन्नुहुन्छ भने भगवानका पत्नीहरू कसै कसैले भन्छन् अहिलेका यी म्लेच्छाहरूले, तिमीहरूका कृष्णका त 16,000 वटी ल्याउने के को भगवान हुन्छ भनेर गजक्क पर्छन्। भगवानका 16,000 होइन, भगवान त कति छन् कति पत्नी त 16,000 मात्रै होइन, कति छन् कति हेर्नुहोस् कसरी छन् भन्नु होला। भगवानलाई पति स्वीकार्ने, भगवानलाई मालिक स्वीकार्ने त तपाईँ पनि भगवानलाई मालिक स्वीकार्नुहुन्छ, म पनि भगवानलाई पति स्वीकार्छु। मेरो पनि पति को हो त भन्दा भगवान हो। पति भनेको पाति रक्षति पति, जसले रक्षा गर्दछ, जसले पालन पोषण गर्दछ, तिनै परमात्माले पालन पोषण मलाई गरिरहनु भएको छ। त्यही परमात्मा कृष्णले आज मेरो रक्षा गरिरहनु भएको छ। यसैले मेरा पति पनि कृष्ण, हजुरका पति पनि कृष्ण। हजुरहरू पनि पति मान्नुहुन्छ र त पुराणमा आउनुभयो त, नभएदेखि त किन आउनुहुन्थ्यो र होइन? यसैले हामी सबैका पति कृष्ण। यस्ता त हामी कति छौँ कति, अहिले त अरबौँ पुगिसके भगवानका पत्नी। हेर्नुहोस्, भगवानलाई मालिक मान्नेवाला, स्वामी मान्नेवाला अरबौँ पुगे। त्यति बेलाका पनि ती नित्य मुक्त जीवात्माहरू थिए। मैले हिजो पनि भनेको थिएँ, हिजोको कथामा, ती सबै नित्य मुक्त जीवात्माहरू भगवानको लीलाको दर्शन गर्नको लागि भनेर आएका थिए। आज भगवानका साथमा विवाह भयो, 16,108वटीका साथमा विवाह भयो। अब एकछिन भगवानको गृहस्थ कस्तो भयो त्यो पनि हेरौँ नि त, होइन? हाम्रो त यहाँ के अरे, हाम्रा बुढाले दुईटी ल्याएको यहाँ महाभारत छ, कसरी 16,108वटी बस्यो होला भन्नु होला। त्यो पनि म भनिदिइहाल्छु कसरी भन्नु भन्नु। श्री हरे होइन र? हजुरको कतिजना, एकैजना हो कि दुईजना हो? हाँस्नु, आमा पनि हाँस्नु ल, एक्लै हो। हेर्नु है, अब के भयो भन्नुहुन्छ भने घरमा दुईटी ल्यायो भने दुईपट्टि लडाइँ खेल्न थाल्छ है, ल्याउनै पर्दैन अहिले त। यसो कोहीसँग यसो हाँसेर बोलो मात्रै भने पनि लडाइँ खेल्छन्। अब त्यस्तो अवस्थामा 16,108वटीको कसरी बस्यो होला नि त, यो मलाई बताइदिनु पर्यो भनेर शुकदेव स्वामीका साथमा राजा परीक्षितले सोधिसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, उसो भए परीक्षित सुन, 16,108 वटीलाई भगवानले के गर्नुभयो? 16,108 वटा घर बनाउनु भयो। सर्वसमर्थवान हुनुहुन्थ्यो। हामी जस्तो दुईटीलाई एउटै कोठामा राख्न सक् है, भगवान त सबै सक्ने, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जगदीश्वर हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भगवान। भगवानले के गर्नुभयो त भन्दा 16,108 वटीलाई अलग अलग घर बनाउनु भएको छ। 16,108 वटा घर बनाउनु भएको छ, अलग अलग घरमा अलग अलगलाई राख्नु भएको छ। श्री हरे सुन्नु है, अब 16,108 वटीका अलग अलग घर छन्।
माध्यम कृष्ण
अब भगवान पनि कस्तो हुनुहुन्छ हेर्नु। ए आमा यता सुन्नु न, यता सुन्नु, निन्द्रा लाग्यो कि उङ लागेको? लागेको होइन, उङ मात्रै हो, आलस्य हो, त्यो पनि होइन, केही होइन। ल के होइन त्यसो। श्री हरे सुन्नु है। अब यसरी 16,108 वटीलाई 16,108 वटा घर बनाइदिनु भयो भगवान। हेर्नु, अनि कति समर्थ हुनुहुन्छ भगवानले, आफ्नो रूपलाई पनि 16,108 वटा बनाउनु भयो। अनि अलग अलग पत्नीका घरमा अलग अलग रूपमा हुनुहुन्छ भगवान। कहिलेकाहीँ यिनीहरू जसको माइती थियो, माइती नहुने त सकिगयो, जो जो माइती थियो माइती हुनेहरू के गर्थे अरे भन्नुहुन्छ भने माइत जान्थे। माइत गएर आमासँग दिदीबहिनीसँग गफ गर्दा होइन कतिको माया गर्नुहुन्छ हौ हाम्रा ज्वाइँले तिमीलाई भनेर सोद्धा के भन्थे अरे भन्नु न। अब उनीहरू भन्थे अरे के भन्नु हजुर, माया त कति गर्नुहुन्छ कति गर्नुहुन्छ, अरे अरू पनि छन्, त्यत्रा छन् उहाँका श्रीमती मेरा बहिनीहरू दिदीहरू, कहिलेकाहीँ त उनीहरूसँग गइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, जहिल्यै मैसँग बसिरहनुहुन्छ भन्थे अरे। भनेको उनीहरूलाई पनि थाहा छैन, रुक्मिणीलाई नै थाहा छैन कि भगवान अरूसँग पनि हुनुहुन्छ भनेर, सत्यभामालाई थाहा छैन अरूसँग पनि हुनुहुन्छ भनेर, कालिन्दीलाई थाहा छैन अरूसँग पनि हुनुहुन्छ भनेर, मित्रविन्दालाई थाहा छैन अरूसँग पनि हुनुहुन्छ भनेर। भगवान सबैसँग हुनुहुन्छ, सबैजनालाई थाहा छैन। सबै के सोच्छन् अरे भने मसँग मात्रै हुनुहुन्छ भन्ने सोच्छन् अरे, जहिल्यै मसँग मात्रै बस्नुहुन्छ, मलाई नै धेरै माया गर्नुहुन्छ, अरूलाई खासै वास्ता गर्नुहुन्न, मलाई त कति हो कति भन्छन् अरे। उनीहरूलाई नै थाहा छैन भगवानका पत्नीहरूलाई कि भगवान अलग अलग घरमा अलग अलग रूपमा बस्नु भएको छ भनेर। भगवानले 16,108 वटा रूप धारण गर्नुभयो, 16,108 वटा पत्नीसँग बस्नु भएको छ। श्री हरे यता सुन्नु न, अब यसरी बस्नु भएको छ। अब के भयो भन्नुहुन्छ भने छोरा भगवानका सन्तान कति भए भनेर परीक्षित राजाले सोधेपछि सुखदेव स्वामी भन्नुहुन्छ, अब रुक्मिणीको छोरोको विवाह भएको कथा त मैले अघि सुनाइहालेँ, रुक्मिणीको छोरो जेठो छोराको विवाह भएको कथा सुनाएँ, अब अरू अरू पनि मलाई सबैका कथा सुन्ने इच्छा छ भनिसकेपछि अब कति भाइ छोरा भए भन्नुहुन्छ भने 16,108 वटीका प्रत्येक रानीबाट 10-10 भाइ छोरा जन्मिए। ल गर्नुहोस् हिसाब, कति भाइ भए त? 16,108 वटीबाट 10-10 भाइ छोरा जन्मिए, 1,60,000 भन्दा माथि छोरा जन्मिए भगवानका। अनि छोरी भनेको प्रत्येकबाट एक एक वटी गरेर 16,108 वटी छोरी जन्मिए, 1,60,000 भन्दा बेसी छोराहरू जन्मिए भगवानका। अब यी सबैको विवाहको प्रसङ्ग पनि यहाँ अगाडि आउँछ। श्री हरे सबैकै भन्नु त होला नि, अब एक दुईजनाको भनेर छोड्ने कुरो नि भएन। श्री कृष्णचन्द्र भगवानको हेर्नु आमा, अब यसरी 16,108 वटीका घरमा के भयो त भन्नुहुन्छ भने बस्नु भएको छ भगवान कृष्ण सबैका साथमा। आफ्ना छोरा नातिहरू एक दिन नारदजीलाई इच्छा लागेछ होइन, कसरी बस्नुहुन्छ भनेर हेर्न मन लाग्यो। नारदजी आउनुभयो। नारदजी जसै आउनुभयो, आउँदाखेरि अब पहिलो नम्बरमा जानुभयो सत्यभामाका घरमा। त्यहाँ जाँदा के देख्नुहुन्छ त भन्दा भगवान आफ्नी पत्नीसँग बसिरहनु भएको छ। त्यहाँबाट निक्लिएर जानुभयो रुक्मिणीका भवनमा। रुक्मिणीका भवनमा भगवान केटाकेटीसँग हुनुहुन्छ, छोराहरूसँग हुनुहुन्छ। अब त्यहाँबाट जानुभयो अर्को सत्याका घरमा, त्यहाँ पनि हुनुहुन्छ। नारदजी नै छक्क परेछन्, राम राम भगवानको लीला भनेर। भगवान आएकै थाहा नपाए जस्तो गर्ने। रुक्मिणीका घरमा भर्खर सेवा पाएर सत्यभामाकातिर छिरेको, त्यहाँ जाँदा पनि भगवान के भन्नुहुन्छ, ए नारद आयो, लु आऊ, कति बेला आयो भनेर सोध्नुहुन्छ। उहाँ भर्खर सेवा गरेको, यहाँ चाहिँ थाहै नपाए जस्तो गर्नुहुन्छ भगवान। यो देखेर नारदजी नै छक्क पर्नुभयो, ओहो भगवानका अनेक रूप अलग अलग भवनमा रहेछन् भन्ने कुरो नारदजीले थाहा पाउनुभयो भन्ने प्रसङ्ग यस अध्यायबाट। श्री हरे हजुर सुन्नु न, यस्तै यस्तै कथाहरू कति छन्, कति भगवानका दिव्य लीलाहरू छन्। अगाडि एक दिन नि आमा, एक दिन के भएछ भने आरिस लाग्छ अरे के हजुर, आरिस भन्ने कुरो हुन्छ नि, अब कसलाई लाग्छ थाहा छैन, विजयवासका आमाहरूलाई त लाग्दैन, यो अन्तै उता खाँदबारीतिरका आमाहरूलाई आरिस लाग्छ अरे के। आरिस अब कसरी लाग्छ भन्ने म भन्छु यहाँ। कृष्णको यो कथा सानो कथा, यहाँ त लाग्दैन फेरि, अन्तका पनि यहाँ आइसकेपछि लाग्दैन हेर्नुहोस् होइन, तर उताकालाई चाहिँ लाग्छ क्या, यहाँ नआउनेहरूलाई मात्रै लाग्छ त्यो। अब त्यस्तो आरिस गर्नुहुन्छ अरे आमाहरू। एक दिन के गर्ने अरे भने भगवान हामी जस्ता ठुला भगवानको सेवा गर्ने कोही छैन भन्ने सोच्दा रहन् ती 16,108 वटी। तर भगवानले चाहिँ के भन्नुहुन्छ त भन्दा प्रत्येक रानीलाई जति बेला पनि यसो खाना पकाएर खाना दियो। यहाँ सुन्नु है, एउटा रमाइलो कथा आयो। खाना पकाएर खाना दियो, जसै खाना दियो भगवानले खाएर के भन्नुहुन्छ अरे भने गोपिनीले दिए जस्तो त भएन भन्नुहुन्छ अरे। यसो केही गर गोपिनीले गरे जस्तो त भएन, कपडा धुयो गोपिनीले धुए जस्तो राम्रो त धुएन हौ भन्ने अरे। बढाएर हेर गोपिनीले भाइ यो सबै सिनिक्क पार्थे तिमीहरू त भनिदिने अरे। यो सुन्दा सुन्दा वाक्क अब चाहिँ कस्ता चाहिँ रहन् यी राक्षसीहरू भन्ने लाग्यो। गोपिनी त गोपिनी हो, यो त यिनीहरूले गर्दा हाम्रो चाहिँ घरै बर्बाद भयो भने। अब हाम्रा श्रीमानले होइन हजुरहरूले घरमा चाहिँ के गर्ने, खाना खायो हेर मालार्की माइलीले पकाए जस्तो मिठो पकाउँदिनस् त भन भने कति रिस उठ्छ भन्नु त, रिस उठ्दैन र। त्यस्तै लुगा धोयो हेर मालार्की माइली चाहिँ उहाँ के अरे आफ्ना बुढालाई कति राम्रो लुगा लगाएर पठाउँछ तेरो त भनिरह्यो बार बार भने त रिस उठ्छ नि त, डाडुले हानु हानु लाग्छ, लाग्दैन र आमा? ए आमा लाग्दैन, लाग्दैन माइली आमा, लाग्दैन, लाग्दैन, किन लाग्छ त? श्री हरे
आफ्ना श्रीमानलाई कुट्नै हुँदैन, लाग्दैन,
लाग्दैन, थाहा छ मलाई, किन लाग्छ त?
सहनै पर्छ
सहनै पर्छ, बाध्यता छ नि त।
बाध्यताले पनि।
श्री हरे लाग्दो रहेछ, लाग्न चाहिँ बाध्यताले सहनु हुँदो रहेछ। अब के भयो भन्नुहुन्छ भने मेरी आमा, यस्तै भगवानका रानीहरूलाई पनि रिस उठ्यो, मुरमुरिए, कस्ता चाहिँ होला नि ती गोपिनीहरू, हामी यति राम्रो यति मिठो पकाएर दिन्छौँ, भगवान चाहिँ फ्याट्ट भनिहाल्नुहुन्छ, गोपिनीले दिए जस्तो भएन भन्नुहुन्छ। हामी यति राम्रो सेवा गर्छौँ, भगवान फ्याट्ट भन्नुहुन्छ, गोपिनीले गरे जस्तो भएन भनेर बार बार यही भनिरहनुहुन्छ। कस्ता होला नि यिनीहरू, यिनीहरू हामीभन्दा धेर माया गर्छन् कि थोर माया गर्छन् त भगवानलाई भन्ने सोचिरहनु भएको रहेछ। एक दिन भगवानले लीला गर्नुभयो। कस्तो लीला भन्नुहुन्छ भने मेरी आमा, भगवान शयन गर्नुभएको छ। हेर्नु है नाटक, भगवान सुत्नु भएको, त्यति नै बेला भगवानको पेट दुख्यो, पेट दुख्यो,
माया विडम्बन।
साह्रै धेरै दुख्यो। अब भगवानको पेट दुख्यो, फत्र्याक फत्र्याक हुने यता यो हुन्छ नि मान्छेको त्यो पथरिया के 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 दुख्दा उफ्रिन्छ नि, त्यस्तै आइया कि आइया मरे मरे भन्नुहुन्छ भगवान। अब यति भनिसकेपछि बिचरा रानीहरू 16,108वटी नै आफूले जानेका कुरा ल्याउँदै खुवाउँदै, कोही चाहिँ पेन किलर खुवाउँछन्, कोही के खुवाउँछन्, कोही के खुवाउँछन्, कसैले तपाईँको अर्को औषधि खुवाए, कसले यसो के झार जानेको थियो त्यही झार ल्याएर खुवाउँछन्, केही खुवाउँदा पनि ठिक भएन, दुखेको दुखै छ, साह्रो साह्रो आइया कि आइया आइया कि आइया भन्दा भन्दै भगवान्ले आँखा फर्काइहाल्नुभयो। हेर्नु है, पुरै आँखा फर्काइदिनु भयो, लौ मरेछन् हाम्रा बुढा त जाने भयो भनेर रुन थाले। अब के गर्ने, केही गर्दा भएन, डाक्टर बोलाएर लगाइयो र पनि भएन। यो खबर नारदजीका कानमा पुग्यो, नारदजी दौडिएर आउनुभयो। नारदजी त म त जान्ने हुँ भन्ने थियो, नारदजीले पनि आफूले जानेको औषधि खुवाउनु भयो र पनि भगवान्लाई ठिक भएन मेरी आमा। अब भगवान्लाई ठिक नभइसकेपछि नारदजीले कानमा गएर खुसुक्क भगवान्लाई सोध्नुभयो, होइन यसको औषधि चाहिँ के हो, तपाईँलाई त थाहा होला भन्नुभयो। भगवान्लाई नै सोध्नुभयो, तपाईँलाई के खुवाउँदा ठिक हुन्छ त्यो भन्नु, म खुवाउँछु भन्नुहुन्छ। के औषधि हो तपाईँको लागि, तपाईँ त सबै जान्नुहुन्छ भनेको। त्यति बेला भगवान्ले नारदलाई भन्नुभयो, हेर नारद, जुन मेरा भक्तले जसले आफ्नो खुट्टा धोएर होइन चरण प्रक्षालन गरेर मलाई त्यो खुट्टा धोएको पानी खुवाउँछ त्यसबाट म ठिक हुन्छु भनेर भन्नुभयो। नारदजी तिमी पनि भक्त हौ, लु खुवाउँछौ त भनेको। नारदले विचार गरे, राम राम, भगवानलाई आफ्नो चरण प्रक्षालन गरेर कसरी पानी खुवाउने होइन, भगवानलाई कसरी पानी खुवाउने भनेर अब नारदजीले खुवाउन सकेनन्। जसै नारदले खुवाउन सकेनन्, नारद बाहिर निक्लिएर सारा भगवानका पत्नीहरूलाई भने, 16,108वटी पटरानीसँग नारदले भने, हेर न रानी हो, तिमीहरू मध्ये कसैले आफ्नो खुट्टा धोएर पानी पिलायो भगवानलाई भने भगवानको पेट दुख्न ठिक हुन्छ अरे भनेर भन्नु। श्री हरे सुन्दै हुनुहुन्छ नि आमा? जसले खुट्टा धोएर पानी खुवायो भने भगवान ठिक हुनुहुन्छ अरे भन्ने सुनेपछि राम राम, पतिदेवलाई कसरी चरण प्रक्षालन गरेर पानी पिलाउने होइन, खुट्टा धोएर कसरी पानी खाने, पतिदेवको खाना त ठिकै थियो, हामी त कसरी खाने, नरकमा गइछ पाप लाग्छ। अहिलेका भए त खुवाउँथे पनि होला, त्यति बेलाका त किन खुवाउँथे र मेरी आमा, खुवाउँदै खुवाएनन्। नरक जानुपर्छ, पाप लाग्छ, हामी त खुवाउँदैनौँ भने कसैले सत्यभामालाई भन्नुभयो तिमी देऊ होइन, खुट्टा धोएर ल्याऊ भनेर नारदजी आरी बोक्नु भएको छ, पानी बोक्नु भएको छ, लोटामा जानुहुन्छ सबैका घर घरमा, ए खुवाऊ यहाँ खुट्टा धोऊ भने, किन भनेको तिम्रा श्रीमानलाई खुवाउनु पर्यो। आमा यत्रो पाप त म त बोक्दिनँ।
अर्कोलाई गयो, अर्को पनि भन्छ मलाई त पाप लाग्छ, हुँदैन हुँदैन, यस्तो नहुने कुरो गर्न हुँदैन, नारद तिमी बौलायो क्या भने सबैले नारदबाट खेदाए। नारदजीले 16,108 वटीलाई अलग अलग सोध्नुभयो, लो दियाओ भनेर कसैले दिएनन्। अब नारदजी महाराज लोटामा पानी बोकेर अनि निक्लिनु भयो। लौ भक्त भगवानका भक्त खोज्दै प्रत्येक भक्तलाई गएर सोध्नुहुन्थ्यो, ए भक्त हो, भगवान कृष्ण बिरामी हुनुहुन्छ, पानी खुट्टा धोएर पानी दियौ भने ठिक हुन्छ अरे, लु दियाओ भनेर कसैले पनि दिन सकेनन्। सबैजना भन्छन् लौ हामीलाई त पाप लाग्छ, हामी त दिँदैनौ। भन्दै भन्दै नारदजी महाराज घुम्दै घुम्दै पुग्नुभयो वृन्दावनमा मेरो हजुर श्री हरे। अब हेर्नु है आमा, नारद वृन्दावन पुग्नुभयो। वृन्दावन पुग्ने बित्तिकै सारा गोपिनीहरूले नारदलाई घेरेर भने, ए नारद के छ खबर, तिमी त द्वारका गएका थियौ होला, हाम्रा कृष्ण के गर्दैछन् सुनाऊ भनेर सोध्ने बित्तिकै नारदजीले भन्नुहुन्छ, हेर गोपिनीहरू हो, द्वारका त गएको थिएँ, तर द्वारकामा कृष्ण बिरामी हुनुहुँदो रहेछ। यो सुन्ने बित्तिकै गोपिनीहरू छक्क परे, ए नारद होइन कृष्ण बिरामी छन् भने तिमीहरू किन यसरी घुमिरहेका छौ भनेर सोध्नुभयो। किन घुमिरहेका भनेको के गर्नु त, म दबाई खोज्दै हिँडेको, के हो दबाई, हामीले दिन मिल्ने छ भने हामी दिन्छौँ भने। त्यति बेला नारदजीले भन्नुभयो, हेर जुन भक्तले, भगवानले भन्नुभएको छ, जुन मेरा भक्तले आफ्नो चरण प्रक्षालन गरेर पानी दिन्छ त्यस्तो पानी पिए भने म ठिक हुन्छु भन्नुभएको छ। भक्तको चरणको जल पिउँदाखेरि ठिक हुन्छु भनेर भन्नुभएको छ भगवानले। तिमीहरू कोही दिन्छौ कि भनेको। अब उहाँले त्यति भन्न नभ्याई गोपिनीहरू फिलिले कुदेर गइगएछन् घरतिर। घरमा गएर एउटा खड्कुलो लिएर आए अनि खड्कुलामा पानी हालेर सबैले मिची मिची खुट्टा धोएर पानी हालिदिए गाग्रीमा, लु लिएर जाऊ भनेर। नारद छक्क पर्नुभयो गोपिनीको यो कार्यलाई देखेर, ए गोपिनीहरू हो, तिमीहरूलाई लाज हुँदैन? अरे भगवानलाई आफ्नो खुट्टा धोएको पानी पिलाउन खोज्दैछौ, तिमीहरूलाई लाज हुँदैन भन्दाखेरि नारदलाई गोपिनीले भनेछन्, ए नारद मूर्ख, नचाहिँदा मूर्ख्याई कुरो नगर, अहिले भनेको कृष्णलाई ठिक हुनु छ, लाज अधर्म भनेको पछि सोचौँला, मात्रै हामी के चाहन्छौँ त भन्दा कृष्ण ठिक भए हुन्छ, कृष्ण ठिक भएनन् भने हाम्रो प्राणै छुटेर गए समान हुन्छ। यसैले कृष्णलाई ठिक गर्नको लागि हामी नरकमा जान पनि तयार छौँ, जेसुकै भए पनि हामी तयार छौँ, तर कृष्ण ठिक हुनु पर्यो भनेर भनिदिए गोपिनीहरूले, वृन्दावनका गोपिनीहरूले। नारदजी महाराज गाग्री बोकेर कुदेर आउनुभयो, भगवानले त्यो पानी पिउनुभयो, पिउने बित्तिकै ठिक भयो। नाटक न थियो हजुर, भगवानको त्यो ठिक हुने बित्तिकै यता भगवानका रानीहरू अब बिचरा छक्क परे, ल हेर हामी माया गर्छौँ हाम्रा श्रीमानलाई भनेको हामीले भन्दा धेरै माया गर्दा रहेछन् उनीहरूले। हामी त हाम्रा श्रीमानलाई चरण प्रक्षालन गरेको जल, खुट्टा धुएको पानी पिलाउँदा पाप लाग्छ भनेर श्रीमान दुःख परेको हामीले हेरिरह्यौँ, तर ती गोपिनीहरूले आज उनीहरू पाप लागे पनि धर्म भए पनि जेसुकै भए पनि कृष्ण ठिक हुनु पर्यो मात्रै एउटा उद्देश्य लिएर गए। यसैले यिनीहरू रहेछन् भगवानलाई माया गर्ने, हाम्रा कृष्णले भनेको ठिकै रहेछ भनेर त्यति बेला गोपिनीहरूलाई मान्नुभयो अरे 16,108 वटी भगवानका पटरानीहरूले भन्ने प्रसङ्ग यस अध्यायबाट। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, श्री कृष्णचन्द्र भगवानको, श्री हरे। यता सुन्नु न एकपल्ट नि, के भएछ भन्नुहुन्छ भने भगवान कृष्ण बसिरहनु भएको थियो घरमा। अब उहाँका छोराहरू पानी लिन भनेर यसो गएछन्, कुवामा पानी लिन भनेर गएका, त्यहाँ के देख्छन् भन्नुहुन्छ भने एउटा बडे मानको छेपारो देखे, एउटा जीव देखे कि एकदम ठुलो, कहिल्यै नदेखेको छेपारो त अब यत्रो हुन्थ्यो, त्यहाँ त देखियो यत्रो होइन, ठुलो हात्ती जस्तो छेपारो देखियो, कुवामा लडिरहेछ। अब छक्क पर कुदेर कराउँदै आएछन्, बुवालाई सुनाए सबैले, ए हजुर हाम्रो कुवामा त यस्तो यस्तो देखियो भनेर सुनाए। सुनाउने बित्तिकै अब के भयो भन्नुहुन्छ भने कृष्ण जुरुक्क उठेर जानुभयो। गएर यसो हेर्नु भएको के देख्नुहुन्छ त भन्दा एउटा जीव रहेछ। भगवानले पनि यसो छुनु भएको थियो, त्यहाँबाट दिव्य विद्याधर प्रकट भयो। हेर्नु एकदम सुन्दर पुरुष प्रकट भयो। भगवानले सोध्नुभयो तिमी को हौ भनेर सोध्नुभयो। त्यति बेला त्यो जीवले त्यहाँबाट प्रकट भएको पुरुषले भन्यो, नृगनाम नरेन्द्रोहम इक्ष्वाकु तनयः प्रभो दानीनाम आख्यायमानेषु यदि ते कर्णमस्पृशन्। हे प्रभु, म नृग नाम गरेको राजा हुँ। सुन्नु है, म नृग नाम गरेको राजा हुँ। यदि तपाईँले दानीहरूको नाम सुन्नु भएको छ, दानीहरू को को छन् भनेर तपाईँलाई थाहा छ भने तपाईँको कानमा मेरो नाम पनि सुन्नु भएकै होला, किनभने म अत्यन्त ठुलो दानी थिएँ। कस्तो दानी अरे भन्नुहुन्छ भने उनले आफै भन्दैछन्, यहाँ अगाडि अलिकति सानो प्रसङ्ग छ। श्री हरे हेर्नु कस्तो दानी त भन्दाखेरि यावत वर्षति पर्जन्य, हैन, जति आकाशबाट पानीका थोपाहरू झर्छन् त्यति गाई दान गरे भनेर भन्दैछन्। मेरो जीवनकालमा आकाशबाट पानीका थोपाहरू जति झरे त्यति दान गरे। त्यति मात्रै होइन, यावत्य सिकता भूमौ यावत्य दिवि तारका यावत वर्षति पर्जन्य यावत्य सिकता भूमौ, सिकता भनेका धुलाका कणहरू पृथ्वीमा जति छन् त्यति संख्याको गाई दान गरे, त्यति गुण बराबरको गाई दान गरे। अनि जति आकाशमा ताराहरू देखिन्छन् त्यति गाई दान गरे। मैले धेरै गरेँ भनेको के हो त भन्नुहुन्छ भने अब फेरि अहिलेको जमानामा त जति भुइँमा धुलाका कण छन् त्यति गाई दान गरे भन्दाखेरि त मान्छे कहाँ राखेर गयो होला, कहाँ थिए त्यत्रा भन्ने हुन्छ है, नचाहिँदो कुरो भन्नु होला। भनेको के हो त भन्नुहुन्छ भनेदेखि गाई दान गरे, धेरै गरे, जति भुइँका धुलाका कणहरू छन् त्यति संख्या बराबरको प्राप्ति हुने गाई दान गरे भनेको। गाई पनि तपाईँले गरेको एउटा गाईले लाखौं गाई दान बराबर गरेको बराबर फल मिल्छ। हेर्नुहोस् कति बेला गर्दा गाई दानको पनि समय रहन्छ। जस्तै ग्रहण बेलामा एउटा गाई दान गर्यो भने हजारौं गाई दान गरेको फल मिल्छ ग्रहणको बेला। मध्याह्नको बेला गरिएका दानहरू पनि हजारौं गुणाले गुणित हुन्छन्। अनि अनेक समय छन् त्यस्ता, त्यति बेला मैले धेरै गाई दान गरेँ जसको फल चाहिँ आकाशमा भएका तारागण जति छन् त्यति गाई दान गरे बराबर फल मलाई प्राप्त हुन्छ भनेको हो। श्री हरे सुन्नुभयो नि मैले आमा गाईदानको फल। अब गाईदानको फल यति मात्रै होइन, हेर्नु गाईदानको कुरो आइहाल्यो, अलिकति म जोडिहाल्छु। श्री कृष्णचन्द्र भगवानको ए माइला भाइ यता सुन्नु है, ए हजुर, ए डाँडा घरे भाइ सुन्नु न यता, श्री हरे यता सुन्नु है। गाईदानको बारे आइहाल्यो, मैले थोरै भनिहालेँ। गाईदान अब के भयो त भन्नुहुन्छ भनेदेखि गाईदान गरेँ मैले, कति गरेँ त भन्नुहुन्छ भने यावत यति धेरै गरेँ कि सङ्ख्या नै छैन। कति गरेँ मैले धेरै गरेँ, धेरै गरेँ। हेर्नु गाईदान अत्यन्तै धेरै गरेँ। अब यति धेरै गाईदान गरेँ, एक दिन के भएछ भन्नुहुन्छ भने मैले गाईदान गर्दै गर्दा अब दिनकै दसौँ हजार गाई दान गर्थेँ, हजारौँ गाई दान दिनै गर्थेँ। आज 1000 गाई दान गरेँ, भोलि 1000 गरेँ गरेर दिनको गाई दान गर्थेँ। अब यसरी गाई दान गर्दै गर्दै जाने क्रममा के भयो त भन्नुहुन्छ भने एक दिन मबाट गल्ती भएछ। के गल्ती भयो त भन्दा आज मैले गाई दान गरेर दिएँ, ब्राह्मणले लिएर जाँदै थिए, बाटामा गाई परिछन्, अलि जुर्से खाले। ए के भयो त भन्नुहुन्छ भने बाटामा लाँदा लाँदै गाईले दाम्लो चुडायो, दाम्लो खुस्काएर गाई भागेर आएर मेरै त्यो दरबारमा गाई गौशालामा बसिछन्। श्री हरे हेर्नु है आमा, मेरो गौशालामा गाई बसिछन्। भोलिपल्ट फेरि के भयो त भन्दा मेरो गाई दान गर्ने बेला भयो। मेरा नोकर चाकरहरूले धेरैवटा गाईमा त्यो गाई पनि मिसाएर ल्याएछन्। मैले भोलिपल्ट पनि गाई दान गरेँ, त्यही गाई भोलिपल्ट गरेँ। अब त्यो गाई भोलिपल्ट दान लिने ब्राह्मणले गाई तान्दै घिस्याउँदै लिएर जाँदै थियो, होइन, डोर्याउँदै लिएर जाँदै थियो। अब हिजो गाई पाउनेवाला मान्छे गाई हरायो भनेर खोज्दै आउँदै थियो। बाटामा दुईजनाको भेट भयो। एउटाले भन्छ यो गाई त मलाई हिजो राजाले दिएको भन्छ, अर्को भन्छ होइन होइन यो गाई मेरो हो, आज राजाले दिएको भन्छ। हेर्नुहोस् है, दुईजनाको विवाद भयो। अब दुवैजना राजा भए ठाउँमा आए, महाराज यो गाई मेरो हो, हिजो हजुरले दिएको हो कि होइन भनेको हो। अर्कोले भन्छ यो आज मलाई हजुरले दिएको हो कि होइन भनेको हो। लौ मबाट गल्ती भएछ, हिजै मैले दान दिएको गाई आज हजुरलाई परेछ। दुईजना मध्ये एकजनाले यो गाई लानुहोस्, यसको बदलामा म अरू कतिवटा गाई भन्नुहुन्छ त्यतिवटा दिन्छु भनेर भनेछ। यो सुन्ने बित्तिकै गुरुहरूले भन्नुभयो, हिजो पाउने गुरुले भन्नुभयो म त यो गाई लान्न, किन? किनकि आज तिमीले अर्कालाई दिइसकेका छौ, अर्काको भयो, पुच्छर समातेर अर्कालाई दिएको भएकाले अर्काको भयो, म लान्न भनेर छोडिदिए।
अब आज पाउनेले के भने त भन्दा आफ्नो गाई दान गरेको होइन रहेछ, बाहुनको गाई चोरेर दान गरेका रहेछौ, अर्काको गाई दान गर्यौ, आफ्नो त गरे होइन, अर्काको गाई दान गर्यौ, यसैले म तिम्रो होइन रहेछ, म लान्न भनेर दुइटैले छोडिदिए। कति अनुनय विनय गरेर सम्झाउँदा पनि कसैले टेरेनन्। नटेरिसकेपछि के भयो त भन्दा दुइटै ब्राह्मणहरूले गाई छोडेर गए। आज मलाई त्यो दोष लाग्यो, ब्राह्मणको वृत्ति हरण गरेको दोष लाग्यो, त्यही दोषले गर्दा आज म के भइरहेको छु त भन्दा सर्प भएर यो गिरगिट भएर अथवा यो चाहिँ छेपारो भएर बस्नु पर्यो मैले भनेर भन्दै हुन्छ। मैले मरेर गइसकेपछि यमराजले भने कि तिम्रा एउटा पाप छ, अरू पुण्य छ, के भोग्छौ पहिले भन्दा मैले भने म पहिलो नम्बरमा पाप भोग्छु भनेको थिएँ। त्यही पापका कारणले ब्राह्मणको वृत्ति हरण गरेको पापका कारणले गर्दा आज म छेपारो भएर जन्मिनु परेको थियो। हजुरले मेरो उद्धार गर्नुभयो प्रभु भनेर स्तुति गर्दै ती पनि गन्धर्व भएर अगाडि गए। हेर्नु, विद्याधर भएर उडेर आकाशमा गए। श्री हरे, यता सुन्नु न, गाई दान भन्छौँ नि हामी गाई दान दिन्छौँ नि, गाई दानको बेग्लै महत्त्व छ। हेर्नुहोस्, गाई दान हामी हजुरले गाई दान दिँदै हुनुहुन्छ भने दान दिनेवाला व्यक्ति विचार गरेर दिनुपर्दछ। जुन ब्राह्मणले गाई दान लिने बित्तिकै तपाईँकै घरबाट बेचेर खरिदीलाई दिन्छ भने त्यो गाई दान गरेको पुण्य तपाईँलाई छँदै छैन, पुण्य होइन पाप तपाईँलाई छ। हेर्नु, यसैले तपाईँले दिएको गाई ब्राह्मणले लगेर घरमा खानु पर्यो। अब अहिले त के छ त भन्दा सबै दान गर्ने धेरै छन्, लिने बाहुने एकजना मात्रै नबेची पनि हुँदैन गुरुका घरमा, होइन? गुरुका घरमा पुगेर अप्ठ्यारो छ, होइन, अप्ठ्यारो छ। तर दिँदाखेरि तपाईँले जसले पाल्छ त्यस्ता व्यक्तिलाई मात्रै दिनु राम्रो हुन्छ। हेर्नु, अब तपाईँले दिएको गाईसँग गाई दान दिने हाम्रो त यसो मर्न आँटेको सिङखुर भएको होइन, हड्डी मात्रै भएको, घरमा दुध दिँदैन भने यो बड्केलाई दिउँ भनेर दिने चलन कति ठाउँमा छ। भित्र यो छैन, यो ठाउँमा छैन है, यो ठाउँमा छैन, अन्त कति ठाउँमा त्यस्तो पनि गर्छन्। हेर्नु, अब त्यसो गरेर त्यो घाँडो पन्साउने मात्रै हो नि त, के भन्ने होइन भने गाई दान दिँदा बाछो सहितका सबच्चा होइन, बाछो सहितको ढुङ्ग्रो सहितको, अब दुध आउने गाई त्यसरी दान दिनु पर्यो, सिङखुर सहित दान दिने चलन छ। अब अहिले त के हुन्छ त भन्दा उही यसो देऊ नि त, समाजलाई देखाउन दान दिने, यसो गर्ने, बाछो भन बिचरा मर्न आँटेको सबैभन्दा उहाँ गाई किन्न गयो, दान दिने गाई भनेर ऊ त तल किन्न गयो, किन्न गएर चाहिँ अब किनेर ल्याउने। हेर्नु, अब किनेर गाई किनेर त ल्यायो नि, तर के गर्ने तपाईँको अब गोठमा भएको अलि राम्रो खोज्दा त त्यो अलि मर्न आँट्यो भने हुन्छ, बाहुनलाई दिने भन, त्यस्ता खाले गाई ल्याएर दान दिएर त के हुन्छ अरू। श्री हरे बाबै भाग्न आँट्नु, ए बाबै बस्नु न, बस्नु, कहाँ भाग्न आँट्नु? तपाईँले बाती काटेको हो? अनि जसले काट्छ त्यसले बाल्छ, तपाईँलाई के टाउको दुखाइ? ए बाती आउन काट्ने अनि बाल्ने बेलामा जान गर्ने, बाल्ने बेलै भए भने 5 बजे हुन्छ, त्यहाँ मिलाउन मात्रै हो, सबैजना गएर त्यहाँ बिगार्नु होला फेरि। श्री कृष्णचन्द्र भगवानको बाती बाल्ने बेला ठ्याक्कै 5 बजे, अब का 1.5 घन्टा पछाडि, अझै धेर 1.5 घन्टा र 15 मिनट पछाडि हुन्छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। हेर्नु, यसैले गाई दान गर्दा विशेष विचार पुर्याउनु पर्छ। गाई दान दिँदै हुनुहुन्छ भने हजुरले अब गाईको प्रतिष्ठाका कुरा त मैले हिजै भनेको छु, तपाईँलाई फेरि दोहोऱ्याउनु पर्दैन होइन? पर्छ त पर्दैन नि, हिजै आएको छ नि हरिश्चन्द्र राजाको कथाका बेला प्रतिष्ठाका कुरा आएका छन्। अब यतातिर ध्यान नदिई हामी अगाडि बढौँ। यस्तै गरी भगवान कृष्णचन्द्रको अत्यन्त सुन्दर त्यो भगवानले गर्नुभएको लीला छ। ती अनेक लीलाहरू भगवान परमात्माले गर्दै गर्दै अगाडि बढ्नु भएको छ। उहाँका छोरा नातिहरूको विवाहको कथा प्रसङ्ग पनि छ। हेर्नु, अब एकपल्ट भगवानका अनिरुद्ध नाम गरेका, हेर्नु है, अनिरुद्धको विवाह प्रसङ्ग सुन्ने इच्छा राख्नुभयो। यो इच्छा राखिसकेपछि लौ हुन्छ भनेर सुनाउँदै हुनुहुन्छ। श्री हरे, एउटा बाणासुर नाम गरेको असुर रहेछ आमा, बाणासुर भनेर जसलाई भनिन्छ। बाणासुरका हजारवटा हातहरू थिए अरे, शक्तिशाली के बाणासुर। बाणासुरकी छोरीको नाम थियो उषा। अब यी बाणासुरले के गर्दो रहेछ भन्नुहुन्छ भने, अब आफ्नो भगवान शिवको परम भक्त, अरू त अरू बाणासुर कति ठुलो भक्त भन्नुहुन्छ भने भगवान शिव उसकै गेट पाले भएर बस्नु भएको छ। गेट पाले भएर एक रूपमा भगवान शिव बाणासुरका घरमा बस्नु भएको छ। एक दिन त्यो बाणासुरकी छोरी उषा सुतिराखिरहेछिन्। सपनामा एउटा राम्रो पुरुष देखिन्। सपनामा है, विपनामा होइन, सपनामा। अब यिनले देखिन् राम्रो, कति सुन्दर कति सुन्दर, हेर्नु यति राम्रो पुरुष देखिन्। देखेपछि त छक्क परिन्, हेरा हेर भयो। अब सपनामै कोनि के जाति परो, त्यो पर्ने भन्छ नि, त्यो पर्यो, सबै थोक पर्यो, परेर लौ बिहे गरौँ भन्दै थिए, भन्दा भन्दै झसङ्गै बिउजिन्। हेर्नु है, बिहे गर्न ठिक्क परेका मात्रै थिए, बिउजिन्। बिउजेर त रुन थालिन्। अब उनकी साथी थिए, साथीहरूमध्ये एउटी साथी थिइन् चित्रलेखा भन्ने, उनले सोधिन् के भयो, किन रोके, बिउजिने बित्तिकै रोयौ त भनेको के हुनु र, मेरो सपनामा एउटा राम्रो केटो आएको थियो, बिहे गर्ने बेला भएको थियो, बिहे गर्न नि पाइनँ भन्दै रुँदै गर्छ। के अरे भनेको सपनामा आएको केटो बिहे गर्न पाइनँ भन्छ। अनि के भन्छन् भने मलाई त त्यही केटो चाहियो भन्छन्। विपनामा अब हेर्नु है, सपनामा को केटो आएको थियो थिएन, उसको सपनामा को केटो आएको थियो कसलाई थाहा हुन्छ नि। अब मलाई त त्यही केटो चाहियो भन्न थाल्यो। अब कहाँबाट ल्याउने त त्यो केटो भनेको जहाँबाट ल्याउँछौ ल्याऊ, म त त्यो केटो भएन भने त भात पनि खान्न पानी पनि खान्न, बरु मर्छु, मलाई त त्यही केटो चाहियो भन्छन्, रुन्छन्। हेर्नु है, अब यो देखेर अप्ठ्यारो पर्यो। अब त्यो चित्रलेखा कस्ती भन्नु, चित्रलेखा भनेको चित्र बनाउनेवाला थिइन् मान्छेको। अब उनी चित्र बनाउँथिन्। उनले के गरिन् त भने बसेर चित्र बनाउन थालिन्, उषालाई अगाडि राखेर कस्तो थियो भनेको यस्तो थियो भनेर अनेक चित्र बनाइसकिन्, त्यो पनि होइन। अर्को चित्र बनाइन् यस्तो भनेको यस्तो पनि होइन, अर्को बनाएको यस्तो भनेको यस्तो नि होइन। बनाउँदै बनाउँदै लाने क्रममा भगवान कृष्णको बनाएको थियो। मुसुक्क हाँसेर भनिन् यस्तै यस्तै तर यो होइन भनिसकेपछि अनि उनले भगवान कृष्णका छोराहरूको चित्र बनाउँदै जाने क्रममा जब अनिरुद्धको चित्र बनियो त्यति बेला के भयो त भन्नुहुन्छ भने मुसुक्क हाँसेर खुसुक्क लजाएर लौ यही हो सपनीमा आउने माया प्रीति लाउने होइन, सपनामा आएर मलाई चाहिँ माया प्रेम गर्ने यही हो, मलाई त यही चाहियो भनेपछि नडरा म ल्याउँछु भनेर अब ती त राक्षसी हुर्र उडेर गइन्। रातिकै समयमा खाटसहित अनिरुद्धलाई उठाएर उषाका कोठामा ल्याएर टक्रक राखिदिन्। श्री हरे सुन्नु न, श्री हरे ओ अब नभन भन्ने होला यसले बुझ्छ होइन, नभन भन्नु भने म त छोडि पनि दिन्छु, घरिघरि बन्द भइरहेछ। श्री कृष्णचन्द्र भगवानको। अब यसरी अनिरुद्धलाई खाटसहित उठाएर रातिकै समयमा सुतिराखेका बेला ल्याएर उषाका अगाडि राखिदिन्। अब यति राखिसकेपछि उषा बसिरहेछ, कति बेला बिउजिन्छ भनेर उसको त्यो निदाएको फेरि यस्तो हुन्छ हेर्न, जो राम्रो लाग्छ नि मनैदेखि त्यो मान्छे निदाएको पनि हेरिरहँ रौँ लाग्छ अरे, त्यस्तो हुन्छ। त्यस्तो हुन्छ हजुरहरूलाई हुन्छ पहिले नि बिहे गर्ने बित्तिकै, अचेल त हुँदैन नि, ए हुँदैन अचेल हुँदैन अरे, पहिले बिहे गर्ने बित्तिकै हुन्छ अरे। श्री हरे हेर्न अब ऊ हेरिरहेकी छन्, हेरिरहेछन्। अब यसै बिचमा बिउजेर हेरेको त सुन्दरी कन्या बसिरहेछन्। ला कहाँ आएछु भन्नुहोस्, को हौ तिमी भनेको म त यस्तो यस्तो, मैले त तिमीलाई सपनामा देखेँ त्यही भएर ल्याएको भनेको, अब के छ तिम्रो विचार, गर्छौ बिहे भनेको, यति राम्री भेटे किन नगर्ने भन उसले भने, लौ गरौँ त्यसो भए बिहे भने ती कोठामै मङ्गल भयो, कोठामै बिहे गरे। अब त्यहीँ बिहे गरेर बसेका छन्। यता राजाले थाहा पायो भने मार्छ हेर्नु, राजकुमारीका कोठामा बसे, बेहुला बेहुली बसे, छोरी ज्वाइँ कोठामा, राजालाई थाहै छैन। दिन बित्दै गयो, धेरै दिन भइसक्यो। एक दिनको कुरो हो, उनीहरू ख्याल ठट्टा गरेर हाँसी मजाक गर्दै थिए। अब अनिरुद्ध हाँसेको सुन्यो सैनिकले तल गेट पालेले, राम राम राजकुमारीका कोठामा कहाँबाट छोरो मान्छेको आवाज आयो भनेर कुदेर गएर राजालाई सुनायो। राजा आएर कुदेर अब कोठा खोलेर हेर्दा त भित्र त छोरी मात्रै छैन, ज्वाइँ पनि रहेछ। राम ज्वाइँ लुकाएर बसेकी रहेछ छोरी। हतार हतार लगेर बाणासुरले के गर्छ त भन्नुहुन्छ भनेदेखि थुनिदियो। अब यसरी लगेर थुन्यो, थुनिसकेपछि केही समय बित्यो, कारागारमा राखेको छ। नारदजी घुम्दै जानुभयो कृष्णका दरबारमा, होइन सबै ठिकै छ भनेको ठिकै छ। अनि मैले अनिरुद्ध देखिनँ त भनेर कृष्णलाई सोध्नुहुन्छ, आहा मैले पनि 2-4 दिन भयो त्यसलाई देखाएको छैन भन्नुहुन्छ कृष्ण। कहाँ देख्नुहुन्थ्यो त? बाणासुरले कारागारमा हालिरहेछ, खाना बस्न नदिकन भनेपछि त ए बाणासुरले भनेको लौ त्यसो भए त्यसलाई छोडिदिनु भनेर कृष्ण बाणासुरलाई मार्न भनेर आउनुभयो। श्री हरे हेर्नु है, अब आउनुभयो बाणासुरलाई, अब सम्झी सम्झी लडाइँ पर्ने भए बर्बाद भयो। अब आउनुभयो, जसै बाणासुरको दरबारमा छिर्न आँट्नु भएको त्यति बेला के भयो त भन्नुहुन्छ भने गेटमा थिए हुनुहुन्थ्यो भगवान शिव। भगवान शिवलाई भेट्नुभयो, होइन के गर्नु भएको भनेको मेरो भक्त हो यो, यसलाई रक्षा गर्न बसेको भन्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ हेर्नुहोस् है, भगवान भनेको आफ्ना भक्तको हर तरहबाट रक्षा गर्नुहुन्छ। अनि तपाईँ कहाँ हिँड्नु भएको भनेको म त यसलाई मार्न आएको तपाईँको भक्तलाई भनेको राम, त्यो त पाइँदैन, जबसम्म म छु तबसम्म यसलाई मार्न पाउनुहुन्न तपाईँले भनेर अब दुईजनाको युद्ध हुने भयो, कृष्णको र शिवको। के गर्ने भनेको भगवान कृष्णले तुरुन्त विष्णु ज्वर छोडिदिनु भयो। अनि यता शिव त लट्ठ परेर विष्णुको ध्यान गर्न थाल्नुभयो, भजन गर्न थाल्नुभयो। यही मौकामा भित्र कृष्ण प्रवेश गरेर बाणासुरलाई ललकार्नुभयो। बाणासुरका हजारौं हात थिए, ती सबै हात काट्दै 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 लानुभयो। जब अन्तिममा बाणासुर मर्न लाग्यो भन्ने थाहा पाएर उनकी आमा हेर्नु नाङ्गै कुदेर आइछन् रण मैदानमा, लडाइँ खेल्दै गर्दा। अब यो देखेर भगवानले अर्काकी पत्नीलाई नाङ्गै हेर्न हुँदैन भनेर अर्कातिर मुख फर्काउनु भएको थियो। बाणासुर भागेर गयो, भित्र गएर तुरुन्त के गर्यो त भन्दा छोरी ज्वाइँ लिएर आएर कृष्णलाई जिम्मा लगाइदियो, लौ लिएर जानुहोस् भनेर। यस्ता प्रकारले उषाको विवाहको कथा प्रसङ्ग यस अध्यायबाट। श्री हरे हेर्नु है आमा, यस्तै यस्तै कथा छन्, सुन्दर दिव्य कथाहरू यहाँ अगाडि आउँछन्। अब अत्यन्त सुन्दर कथाहरू रहेका छन् बाणासुरको त्यो भवनमा रहेका कथा। अब कति छन्, कति भगवानका कथा कति भन्ने मैले हैन, धेरै कथाहरू छन्। अब यी कथाहरूलाई भनेको मैले भनेको सम्झिनुहोस्, हजुरहरूले सुने भने जस्तो मान्दै मान्दै अगाडि बढौँ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब यस्तै प्रकारले भगवानका दिव्य लीलाहरू अगाडि बताउँदै जानुहुन्छ। हे परीक्षित, तिमीलाई के सुन्ने इच्छा छ भनेको, प्रभु मलाई एउटा लीला सुनाइदिनुहोस्। के त भन्दा मेरा अब हुन्छ नि कहिलेकाहीँ हजुरहरूको नाति नातिनाले नि सोधे होला, ए हजुरआमा हजुरको बिहे कसरी भएको थियो, बिहे हुँदा तपाईँलाई कस्तो लाग्यो होइन, हजुरबा माग्न जाँदा कस्तो लाग्यो भनेर सोध्छन्, सोध्दैनन् छोरा नातिहरूले सोध्छन् नि।
अहं ब्रह्मवरनाम
त्यस्तै आज के भन्दै हुनुहुन्छ परीक्षित भने, मलाई अरू त ठिकै छ, मेरा हजुरबा हजुरआमाको बिहे कसरी भयो यो सुनाइदिनु न भन्नुभयो। लौ त्यसो भए सुन भनेर अब अलिकति थोरै प्रसङ्ग जोडौँ। श्री कृष्णचन्द्र भगवानको श्री हरे। हेर्नु आमा, अब सुन्दर प्रसङ्ग अगाडि भन्दै हुनुहुन्छ। अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। एक समयको कुरो हो। एक समय के भयो भन्नुहुन्छ।